अथवा ह्युमन ट्राफिकिङ सम्बन्धी इस्युजहरूमा काम रिपोर्टिङ गर्दा के के कुरामा ध्यान पुर्याउनु पर्छ भन्ने एउटा आचार संहिता हरेक मिडियाले आफै बनाउनु पर्छ कि राज्यले छुट्टै छुट्टै बनाएर दिन सके राम्रो, दिइराखेको छैन भने म त संवेदनशील हुनु पर्यो। तर जुन अम्ब्रेला छ गर्न हुने र नहुने कामहरूको, त्यो चाहिँ के के आयो त भन्ने कुरामा हामीले इन्डिकेटर बनाउँदाखेरि हेरेको कारणले गर्दा त्यो देखिएको। अझ त्यसभित्र पनि के थियो डिटेलमा भनेर अझ हेर्न पनि सकिन्छ र रिपोर्टमा अझ डिटेलमा पनि हुन्छ। तर हरेक विषय जस्तै हामीले विपदको कुरा गर्छौँ, विपदको बेलामा रिपोर्टिङ गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने एउटा वान पेजर बनाएर मिडिया हाउसले राख्न सक्छ, अब ह्युमन ट्राफिकिङको राख्न सक्छ, भाइलेन्सको राख्न सक्छ, यस्तो खालको। तर यो सबैको ऊ चाहिँ अम्ब्रेला चाहिँ फेरि प्रेस काउन्सिलले जारी गरेको आचार संहिता नै हो, त्यतातर्फ चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ अब अहिले एउटा डरलाग्दो स्वरूप तपाईँले देख्नुभएको छ होला, जस्तै गौशाला 26को हकमा पछि के कुरा आयो भने को हो त्यो गौशाला 26 पनि देखा न तिमीहरू मिडियाकर्मीहरू ठुला कुरा गर्छौ भनेर गाली गरेर लेख्न थाले। भनेको सोसियल टेन्डेन्सी यस्तो बढेर गएको छ नेगेटिभ कि तपाईँ त्यो हाम्रो एकदम कुनै के भगवान र के राष्ट्रका गहनालाई चाहिँ देखाएको देखाइ गर्ने, त्यसलाई नदेखाउने भनेर खेद्ने कामसम्म भएको छ। भने सोसियल टेन्डेन्सी त्यो खालको छ, देखा किन लुकाइस्, तँ देखा छँदै छैन, नभएको चिजमा दोष लाइस् भनेर चाहिँ मिडियामा, सोसियल मिडियामा एकदम लेखिराखेको हुन्छ, तर देखाएन मिडियाले। अर्को एउटा चाहिँ अघि एउटा नराम्रो उ के छ भने अनुमति लिएको थियो अनि देखाइदियो भन्छन् क्या आएर, होइन? हामीले के भनिराखेका छौँ भने त्यो व्यक्तिलाई कति नलेज छ छैन भन्ने कुरा त त्यो व्यक्तिसँग कुराकानीबाट थाहा भयो, उहाँले देखाए हुन्छ भनिदिनु भयो होला। तर म त मिडियाकर्मी हो भने मैले त आचार संहिता मान्नु पर्यो नि, व्यक्तिले त भन्नु होला देखाए हुन्छ केही हुँदैन भने, तर मैले आचार संहिता मान्ने भने उहाँलाई देखाउन मिल्दैन भनेर बुझेको छु भने त उहाँले भने पनि देखाउनु भएन। तर हामी त्यसो गरिरहेको, जस्तै हिजो एउटा अब अहिले भनौँ होइन, हिजो चाहिँ मैले न्युज गर्न लगाइनँ हाम्रो न्युज रुमबाट, तर आज यहाँ भन्न चाहिँ एउटा आत्महत्या दुरुत्साहन दिवस थियो हिजो अस्ति करिब। मैले के भने नि आत्महत्या दुरुत्साहन दिवसमा आत्महत्या गर्नु हुँदैन, यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भन्ने न्युज त लेखौँला, तर जो त्यो त्यसबाट पीडित छ त्यसले आत्महत्या गर्नु हुँदैन भने गर्नु हुँदैन बुझ्दैन कि आत्महत्या मात्रै बुझिदिन्छ कि ऊ त्यति मानसिक रूपमा विक्षिप्त अझ त्यो लेभलमा हुन्छ। भनेपछि नि बरु यो न्युजै स्किप गर्ने गर्दै नगरौँ, आत्महत्या गर्नु हुँदैन भनेर हामीले भनिराख्नुभन्दा बरु त्यो न्युजै स्किप गर्ने, किनभने त्यो पीडितले यस्तो खालको मेन्टल ट्रमामा हुन्छ कि उसले अगाडिको आत्महत्या मात्रै बुझ्छ, यो गर्नु हुन्न भनेर गरिदिन्छ। त्यस कारणले यो न्युज नगरौँ भनेर हामीले न्युजमा स्किप गऱ्यौँ।